एक बोतल पानी पनि सकाइएन। आयो, च्याउ पनि यति मात्रै टिप्यो। मम्मीले चाहिँ अलिकति आधी बाल्टिन जस्तो टिप्नु भएको छ। गाइस, मैले चाहिँ यति नै टिपेँ, हातको तारेर यस्तो पारेँ। सासू कराएको करै हुनुहुन्छ, उहाँबाट हुनुहुन्छ, आउँछु भनेको आउनै दिनु भएन त्यहाँ चाहिँ। अनि एकछिन त्यहीँ बस्दै गरेर म आइहाल्छु, यहाँ धेरै छैन भनेर हेर्नुहुँदैछ। आया, कस्तो गलिनु है, हातै कोतार्यो। अहिले देख्नु भएको छैन, मम्मीले देख्नु भएन भने फेरि कराउनु थाल्नुहुन्छ। नगर भनेको होइन, किन फेरि गरेको? Hello everyone, welcome to our YouTube channel Jeng Ayusha in China. अहिले चाहिँ मैले नाम चेन्ज गरिसकेँ। सो म अहिले चाहिँ बिहान बिहानै उठेर पानी लिन गएको के। यो फुल हेर्नु न, अझै कस्तो मजाले फुलिरहेछ। एनी मौसम देख्दा पनि अब चाइना ए के भन्छ, नेपालमा त दसैँ तिहार लाग्न आँट्यो, यस्तै हुन्छ नि, टलक्क घाम लागेको हुन्छ, हावा हल्का चलिरहेको हुन्छ नि, यस्तै कस्तो रमाइलो तरिकाले घाम लागेको हुन्छ कि दसैँ आउने बेलामा त्यो हुन्छ नि, माहौलै अर्कै हुन्छ कि। यहाँ त केही हुँदैन गाइजहरू। म चाहिँ पानी लिन गएको कि, म चाहिँ बोतल अनि यो चाहिँ चाइनाको पैसाहरू, अनि त्यही भएर लिन गएको। अरू बेला चाहिँ सासूले किनिदिनु हुन्थ्यो, आज सासू बिहान बिहानै कता जानुभएको पनि हुनुहुन्न। मलाई माइसो है। अनि एक्लै आएको म चाहिँ। ल आयो, अब जिएमवाला कराउँछ होला कि, म बोकेर एक कार्टुन पानी लिन आएको, अनि बोकेर लान्छु भनेको दिनु नै भएन कि। उहाँ चाहिँ मम्मीको साथीको बुहारी हो, अनि स्कुटीमा पो पुऱ्याइदिन जानुभयो। कहाँबाट आयो। मैले चाहिँ पानी नि लिएर आइसकेँ। मैले लिएको भन्दा नि बिचराले हेल्प गरिदिनु भयो। मैले त पर्दैन भने उहाँले नि हुँदैन हुँदैन के भन्छ, यत्रो भारी बोकेर जानु सक्दैन भनेर जबरजस्ती स्कुटीमा हाल्नु लगाउनु, अनि ल्याइदिएर गेटमा छोडिदिएर जानुभयो। के भन्छ, उहाँ चाहिँ मम्मीको एकदमै धेरै मिल्ने साथीको चाहिँ बुहारी हुनुहुन्छ कि, अनि मम्मी एकदम धेरै मिल्नुहुन्छ नि त। अनि फेरि उहाँको सासूको गाउँ र मेरो सासूको गाउँ चाहिँ एउटै ठाउँ अरे कि, अनि त्यही भएर एकदमै धेरै मिल्नुहुन्छ। त्यही हो गाइज। सो गाइज, बिहानैदेखि म उठ्दैखेरिदेखि सासू गायब हुनुहुन्थ्यो, कहाँ जानुभएछ भनेको त म च्याउ टिप्न जानुभएको थियो, आउनुभएछ। यो फेरि कस्तो हेर्नु है, कति लिएर आउनुभएछ, एक बाल्टिन लिएर आउनुभएछ च्याउ। 现在有啦，那个天没有。
今天有了。
啊，我起来看你没有，小姜说，妈妈去捡蘑菇，我说哎呦，没有蘑菇，为什么吃？
你吃没吃饭？
是吃饭，小孩吃很多饭。
小孩哈。
啊。
吃没吃鱼？鱼来那老厂里拿出来没？
没吃那个，我吃那个什么啊，炒饭昨天的，还有吃一个地瓜。
吃了个地瓜。
是。यति धेरै च्याउ टिपे। आयो, 今天很多，是不是？
今天捡的多。
你喊我好了。
我喊你，你还没起来。
你是喊我？
我没喊你。
ए, मलाई उठाउनु भएको भए हुन्थ्यो नि, म नि जान्थेँ भनेको। उठाइन मैले, ए भनेर भन्नुहुँदैछ। 今天是不是天太热了？
天太热了。
आज अलिक गर्मी छ हौ।
我走的可远了。
我去买水。
你去买水没？去买。
我去好了。
去买回来了。
啊，我没拿车。
你绑的？
啊，我想这个包来，这个没关系。
抱动了吗？
但是我是想这个拿车，小杨说看见儿看见儿，我说哎，我很快很快来，我忘了拿车。然后去买水，他说你要一瓶子那个，不是那个，一个香什么香粒儿，叫什么香आमामा
可乐。叫什么箱？
一个箱是不是？
啊，一箱。
啊，一箱，我说，他说你要一箱的那瓶子，我说是，他给我瓶子，我说不是不是不是，我有一个箱。
啊啊
他这个，他看我没带车，那个你的房间都有儿媳妇那个地方，他没，我没带车，他说你抱不动，我说没关系，我是抱动，我是拿回家。
啊啊嗯，
他这个，他说不不不不，我说不是不是，我不要不要，我来路那个地方的路来。他说不是不是，你来这个呢。哎呀，他说不要不要，不要，我是抱动。他说不不不，他的车拿给我那个地方。
搁他家车退的，退完了你给送去了。
啊，啊，说那个地方，那个家里那个门那个地方，他给，他说，我说谢谢。
啊嗯啊
我说不不不，他说不，你抱不动，抱不动。
啊！他说你拿不动哈。
啊，你的放给他儿媳妇儿。
啊，好，他家人都好。
是。
嗯，
他说你抱不动，抱不动。我说好了。
还是买的那个呗，还是买的那个水儿，用原来那水儿哈，
啊，那个哇哈哈，哇哈哈没。哎呀，我这个什么蘑菇？
也是这么。
मैले चाहिँ त्यही कहानी सुनाएको कि आज म पानी किन्न गएको थिएँ नि तपाईँको।
你发视频说这是你捡的。
आ बुझ। आयो हेर्नु नि मलाई मम्मीले यस्तोहरू के भन्छ, भिडियो बनाउँदाखेरि चाहिँ तिमीले टिपेको भन न भिडियोमा भन्नु मैले नाइ नाइ, मैले चाहिँ त्यो बनावटी या स्क्रिप्ट भिडियोहरू चाहिँ आउँदैन, जस्तो छ म त्यस्तै देखाउँछु गाइजहरू होइन। अब तपाईँहरूले जस्तो सुकै कमेन्ट गर्नु, अब हेरे नि हेर्नु होइन। आजसम्म जसले हेरेर साथ दिइराख्नु भएको छ thank you so much. अनि अब हेर्नु मन लाग्दैन, मै मन पर्दैन भने नहेर्दा नि हुन्छ, त्यसमा कर चाहिँ छैन होइन। अनि मैले चाहिँ प्रायः मेरो भिडियोहरू चाहिँ केहीमा नि स्क्रिप्ट हुँदैन, न त बनावटी हुन्छ, न त मलाई थाहा हुन्छ कि म कुन बेला कुन भिडियो गर्छु भन्ने मलाई थाहा हुँदैन। म जुन पायो त्यही, जुन ठिक लाग्छ खिचेर हाल्न, म त्यही ठिक खिचिदिन्छु हालिदिन्छु, त्यही हो। अनि तिमीले टिपेर लिएको भन न भन्नुहुँदै थियो। म चाहिँ त्यस्तो त्यो ढाँटेर भिडियो चाहिँ बनाउँदिनँ। यदि अब मैले चाहेको भए होइन, आखिरी यो भिडियोहरू भर्खर त खिच्दैछु नि, एडिटमा मैले त उयो गर्न नि सक्थेँ नि। म र सासु गएर टिपेर लिएको, मोबाइल लगेको थिइनँ भन्दा नि मिल्थ्यो, तर न नेभर। म चाहिँ जे छ त्यही देखाउँ, जस्तो छ त्यस्तै। ए अनि साथी हिजो कुरा काटेँ सुन्यो भने ए रिसाउला यता त्यता भन्नुभएको थियो। यस्तो हुन्छ, यो के भन्छ, यो भिडियो चाहिँ उहाँले कहिले भेट्नुहुन्न, जिन्दगीमा कहिले भेट्नुहुन्न, किनकि चाइनामा युट्युब, फेसबुक यो बाहिरको सोसियल मिडियाहरू अलाउ छैन। चाइनामा आफ्नै सबै थोक छ होइन, चाइनाको आफ्नै छ। सो त्यही भएर चाहिँ उहाँहरूलाई युट्युब खोल्दा एकदमै धेरै सुरुमा इमेल बनाउनु पर्यो, के बनाउनु पर्यो हुन्छ नि, उहाँहरूलाई कहिले आउँदैन कि। भिपिएन किन्नु पर्यो, भिपिएन खोज्नु पर्यो, कुन भिपिएन राम्रो हुन्छ भनेर फेरि किन्नु पर्यो, त्यो हुन्छ क्या। अनि सो भिडियोहरू भेट्नु हुँदैन। अनि त्यसलाई कुरा काटिएको चाहिँ भनिँदैन। उसले आएर सिकाएको थियो, अनि मम्मीलाई चाहिँ रिस उठेछ कि काम गरिरहेको ठाउँमा आएर त उयो गर्दैन।
啥来呢？
फङ्कियन चौथ्यान मामा चौथ्यान म भन्ने छुमिङ लाई निका छ्या लाजो निका सिजन 我们起码我说视频，他说哎呦你们为什么这个书啊？
啊
等一下就是出名看我们的视频，他们里面的视频他生气，分手是吧？
啊，那个市民那个村民都录进去了，没关系，不能生气，村民让发。
啊，我知道，但是出名不找我们的视频是不是？
啊，村民不知道我们给视频发出去。
是他哪里知道那个 YouTube 这个那个？
对，他不懂，我还得去啊，我还得走，你搁家哄孩子啊，我还得去捡。
嗯啊，你去哪里？我是去，我是去，म पनि जान्छु भनेको फेरि जान।
我没捡完。
我去嘛，啊，我去。
你去谁看孩子？你去谁看孩子？
我不知道，我去，म फेरि जान्छु रे, म पनि जान्छु, म पनि जान्छु भने। अनि त्यो नानी कसले हेर्छ भन्नुहुँदैछ।
快小孩不干了，这是要回去了。
पो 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 लाउगोङ म पनि च्याउ टिप्न जान्छु भनेको, नानी कसले हेर्छ भन्नुहुँदैछ, अनि म पनि जान्छु भनेको हाँस्नुहुन्छ।
फाइनली गाइज अब म पनि जाने पऱ्यो, मलाई पनि लानु पर्ने भयो। उहाँ जियाङले त सबैले नजाऊ भोलि जानु पऱ्यो, आज बाबाहरू नि काम गर्नु हुँदैछ नि त, अनि नानीहरू भन्नुहुँदैछ, मैले नाइ म पनि जान्छु भनेर। अनि उहाँ को भयो, को खायो कि क्या दबाईहरू, यो कसले तल लगायो, को भयो? अँ एक्लै भयो मेरो छोरा, आउन त जाऊँ खेल्न। अनि अब म चाहिँ च्याउ टिप्न जानु लागेको। सो गाइजहरू म चाहिँ सासु मम्मीको सर्ट लगाएर ससुरा बाबाको जुत्ता लगाएर अब हिँड्न लागेको। अब च्याउ टिप्न हिँड्न लागेको, पानी बोक्यो। अनि घरमा बस्दा बस्दा वाक्क लाग्छ यार। अनि जान्छु भनेको तपाईँ नानीहरू भन्नु हुँदै त ज्याङले नि भोलि भोलि बरु जानुपर्छ तिमी र म भन्नु हुँदै, मैले त हुँदैन हुँदैन भन्ने हिँडेको। नानी खेलिहाल्छ नि त्यहीँनिर, उसलाई बालुवाहरू खेल्न खुसी लाग्छ। नाचेको
拿这个吧。
नानी ल्याङ्ग ल्या, मैले एउटै बाल्टिन, मेरो नि बाल्टिन हुन्छ, मम्मीको नि बाल्टिन। ओके गाइज अब डाँडामा गएर भिडियो बनाउनु ला। सो गाइज आमा नि这个一点一点去那个地方，这个啊，好了好了好了，
我不动，这边没有车。
这个东西光你，所以，so guys अब चाहिँ हामी जाँदैछौँ। आज चाहिँ अर्कै पार्ट वाला हो होइन, आज चाहिँ खोइ कुन जाने हो नि, यो बाटो आएको के मम्मीसँग। आया गली पो
走不动了哈。
यिनीहरूले। आया के भन्छ
还挺远呢。
म त आया आया भन्ने बानी भएर अस्ति कि म इभिनिङ वक गर्दै आएको थिएँ एक दिन, मलाई कहाँबाट एक्सर्साइज गर्ने जुनुन चढेको थियो, अनि त्यही भएर म यो बाटो आएको थिएँ क्या। अस्ति हिँड्दै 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 वहाँ पर पुगेको, पर परसम्म नि घरै नआयो, अनि फेरि डरले फर्केर आएको भनेको। एक्लै हिँड्न कस्तो डर लाग्यो, मकैबारी नै मकैबारी छ। अनि यो चाहिँ एकदम भित्रको बाटो हो कि, तर होइन हाम्रो कति छेउकै बाटो पनि पिच हुँदैन नेपालको बाटो, ए नेपालमा चाइनाको बाटो कहाँ कुना कुनाको बाटो पनि पिचै छ कि।
完了，你走不动了，我看你怎么。
ए गाइजहरू मैले त यत्रो बेर भिडियो बनाउँदै गएको त है, क्यामेरै अन गरेँ नगरेर रहेछ कि, मलाई त क्या रिस उठ्यो भने अहिले आएर बिचमा कति एक्लै बोल्दै बोल्दै अझ हाँस्दै हाँस्दै आएको, अहिले हेरेको त भिडियो पो छैन, क्यामेरै अन गरेको रहेछु। अब चाहिँ हामी यो मकैबारीको भित्रभित्र छिर्यौँ। आयो मकैबारीको भित्रभित्र छिर्यौँ। यो चाहिँ भित्रको बाटो हो। अझै रुख काट्ने मान्छेहरू हुनुहुन्छ अरे जङ्गलमा, अनि त्यत्रो एक्लै चाहिँ हुँदैन, डर हुँदैन भन्नुहुँदैछ। अनि बाबाले अघि कि म पनि जाऊँ भन्नुहुँदै थियो नि त, अनि होइन पर्दैन भनेर भन्नुहुँदैछ। अनि म त अगाडिदेखि नै पछि लागेको, नानीलाई छोडिदियो अरे। मामा निलाई चेका चेका तिफाङ वा चेका नि यस्तो खाङ।
行，哎，我又穿这个衣服了。
मम्मीले फेरि मैले यही लुगा लगाइरहेको छु भन्नुहुँदैछ क्या, तपाईँहरूले एउटै लुगा लगाउनुहुन्छ सासूले भन्नुभएको थियो नि त। अनि त्यही भएर अब चाहिँ भित्रको बाटो हो क्या, खेतभित्रको। यो चाहिँ पाहाडतिर जाने। चेकहरू वैसम्म पोहाहरू वैसम्म मेयो हेदहरू।
这个路往这沟里进，不给铺黑油，不给铺黑路，
ए
没有人家。
यो चाहिँ मान्छे बस्ने ठाउँ नभएर नबनाएको अरे कि। गल्ती त गाइजहरू हिँडेरै थोरै टाढा आएन त हामी त, हेर्न न। अस्ति हामी उता साइडतिर आएको भने आज यो साइडतिर जान्छु मलाई सायद। आज फेरि थुप्रो छ अरे कि। यताको मकैबारी हेर्न सक्नुहुन्छ। यो थाहा छ तपाईँहरूलाई यो ठाउँको लाइक नर्दर्न साइडको चामलहरू महँगो छ नि, किनकि अब यस्तै यो हिउँ पर्ने ठाउँमा पनि धान फल्छ भनेर के एकदमै धेरै महँगो अनि मिठो पनि हुन्छ। रुख काट्दै रहेछ मान्छेहरू, मिसिन इन्स्टल गरेर छ। जाँदैछौँ है भित्रभित्र कुद्दैछौँ। सुबह नि सोचेको सोए कानिङ त सोए
你要喝？
不，你那个时间说。
啊，洗衣服。对。
यो खोलाको पानी चाहिँ त उता छ नि सानोवाला, मैले यहाँ चाहिँ पानी के भन्छ सफा आउँछ भनेको थिएँ नि, यहीँबाट आउने रहेछ कि। यता यो लाइनमा चाहिँ कोही मान्छेहरू बस्दैन, केही त्यस्तो फोहोरहरू हुँदैन कि, उही पहाडमा आउने जाने खेतहरूमा आउने मान्छेहरूको मात्र हो कि। यहाँ चाहिँ पानी सानो रहेछ, तर उहाँ त कति ठुलो आएको हुन्छ। गाइज बुट तातिरहेको, अब चिसो भयो क्या, त्यस्तो चिसो छ यो पानी। हामी चाहिँ कहाँ मकैबारी भित्रभित्र छिर्यौँ, अब पहाड चढ्यौँ। लगाइ चाहिँ एकछिन भिडियो बन्द गर्छु। हेर्नु बारी बारीबाट जाँदैछौँ। चाइनाको मकैबारी हेर्नु न, एउटा मकैमा दुईवटा घोगा लागिरह्यो। ए एउटा बोटमा के भन्न पनि आउँदैन भने के भन्नु र। मलाई चाहिँ जुत्ता कहिले नलगाएर होला, कस्तो भारी भएको के, हिँड्नै अप्ठ्यारो लाग्यो। फेरि एक त ठुलो छ। अब जङ्गल चढ्यौँ हामी, पहाड चढ्यौँ। यो चाहिँ हामी दार्जिलिङ जाँदाखेरि के, मेरो साथी र म दार्जिलिङ गएको थियौँ, अनि त्यतिखेर यस्तै रुखमा फोटो खिच्न गएको थियौँ। तर के गर्नु, त्यो साथीको चाहिँ डेथ भइसक्यो, ऊ चाहिँ अहिले स्वर्गमा होला। यति फोटो खिचेको थियौँ नि त्यहाँनिर, त्यस्तो जाडोमा नि पालै पिलो के झराएको थिएँ। लाइक त्योसँगको मेमोरी चाहिँ एकदम मेरो लाइफको होइन सबैभन्दा त भन्दिनँ, तर सबैभन्दा मै पर्छ बेस्ट मेमोरीहरू थियो। अब अहिले त कहाँ थियो होला। हेर्नु न कस्तो राम्रो देखेको। आयो मामा नि खान्न手机那个地方太漂亮了，这个看，कस्तो राम्रो देखेको के। ल गाइज र म चाहिँ च्याउ टिप्छु, अलि टिपिसकेपछि देखाउँछु कति टिपेँ भने तपाईँलाई। सो गाइजहरू अघि धेरै च्याउ भएको ठाउँमा चाहिँ त्यहाँ थियो, त्यहाँ चाहिँ रुख काट्ने मान्छेहरूले टिपेछ क्या। अनि फेरि हामी नयाँ ठाउँमा खोज्दै आउँदैछौँ। मेरो मम्मी चाहिँ रिसाउनु हुँदैछ, झन् मैले टिपिसकेको छैन है भनेर आएको त उनीहरूले सबै टिपेछ भनेर रिसाउनु हुँदैछ। त्यहाँ चाहिँ धेरै थियो अरे कि अर्को ठाउँमा, यहाँ त छैन।没有这个地方，
对，没有，我叫他们捡的，一会儿他们捡完，咱俩上去。
यहाँ चाहिँ छैन।
咱俩还回那地方。走。
होला
走，别抢了啊！
होला, नलड्नु है भन्नुहुँदैछ कि, बिहे खाला भन्ने।
我不能抢，我怕你抢。
उनीहरू चाहिँ रुखहरू के के काट्दै आउँदैछ नि त। अनि होला आयो 这里是有很多
那个捡。
रहेछ टन्नै।
我刚才还没拿了，我刚才搁这个没拿了，我看没捡了，我又来了。
यस्तो यस्तोतिर हुँदो रहेछ कि, कति ठुल्ठुलो।
गाइस मैले चाहिँ यति नै टिपेँ, हातको तारेर यस्तो पारेँ। सासू कराएको करै हुनुहुन्छ, उहाँ पर हुनुहुन्छ, आउँछु भनेको आउनै दिनु भएन त्यहाँ चाहिँ। अनि एकछिन त्यहीँ बस्दै गरेर म आइहाल्छु, यहाँ धेरै छैन भनेर हेर्नु हुँदैछ। आया कस्तो गलिनु है, हातै कोतार्यो। अहिले देख्नु भएको छैन, मम्मीले देख्नु भएन भने फेरि कराउनु थाल्नुहुन्छ, नगर भनेको होइन किन फेरि गरेको। मम्मीले नै एक बाल्टिन टिपिसक्नुभयो, मैले यति मात्रै टिपेँ। हला। सो गाइज मैले चाहिँ यति नै टिपेँ, मम्मी चाहिँ उता हेर्नु हुँदैछ, ऊ उता जानुभयो। मैले चाहिँ उहाँ गाडीमा नआऊ भनेर यो देखाइदिएको, रिसाउनु हुँदै थियो। हात काटेर अघि मैले तिमीलाई भित्रभित्र हात नहाल काट्छु भनेको होइन गरेर मैले के पनि हुँदैन, दुखेकै छैन भनेर भन्दै हिँड्दै थिएँ, फेरि काँडाले खोज्यो। अब चाहिँ च्याउहरू छैन गाइस, उता उता भित्रभित्र छ। त्यहाँ मम्मी पनि फर्किनु हुँदैछ, अघि टिप्नु भयो नि त टन्नै, अनि फेरि त्यो मान्छेहरूले पनि आएर टिपेछ, अनि खासै छैन। यो जिन्दगीमा कहिले नगरेको काम गर्यो। अझै के के गर्न बाँकी छ, के गर्नु छ, यस्तै हो, ठाउँ अनुसारले ढल्नै पर्यो आफू पनि, के गर्नु। खासमा यो चाहिँ म रहर लागेर आएको क्या, यसमा चाहिँ कसैको कर पनि होइन के होइन, मलाई नै मन लागिरहेको कस्तो शान्त आनन्दको वातावरण छ भाइ यहाँनिर हेर्न सक्नुहुन्छ। कति टाढा पो आएको छौँ त हामी त, एक बोतल पानी पनि सकाइएन। आयो च्याउ पनि यति मात्रै टिप्यो, मम्मीले चाहिँ अलिकति आधी बाल्टिन जस्तो टिप्नु भएको छ, मैले चाहिँ छैन टिपेको, अलिकति टिपेँ, आधीको आधी टिपेँ होला, मम्मीले टिपेको आधी टिपेछु। ल गाइजहरू अब चाहिँ हामी फर्किँदैछौँ। अघि चाहिँ त्यहाँ त हाम्रो छिमेकीहरू नै हुनुहुँदो रहेछ कि दाउरा काट्ने, अनि त्यही भएर भिडियो चाहिँ नखिच्नु ल यो दाउराहरूको भन्नुहुँदै थियो कि, अनि मम्मीले पनि नखिच्नु है, बुझ्नु किन नखिच्नु भनेको। ल गाइजहरू अब चाहिँ हामी घर हिँडेको यार, गलियो। यही नाथे यति मगो, ए मगो भन्छ कि यसलाई चाहिँ, अनि यति च्याउ भेला पार्न पनि कति टाइम लाग्ने भाइ, कहाँ कहाँ कुना कुनामा यत्रो यत्रो च्याउ हुने भनेको। उफ, गलियो। गाई च्याउ यति धेरै भयो कि अघि म घर जान्छु अब जाने भन्नु त पर्खेको ठाउँमा भिडियो बनाउँदै थिएँ कि टिकटकमा, अनि ठ्याक्कै एउटा च्याउ देखेँ, अनि फेरि त्यो च्याउ टिप्न गएको दुई तिनवटा देखेँ, गर्दा गर्दै ए यो एरियामा त च्याउको बथानै रहेछ क्या। हेर्नु त अघि यति थोरै थियो, अहिले यति धेरै भइसक्यो, आधी बाल्टिन भइसक्यो। अझै यहाँ हेर्नु न यति धेरै छ, अनि तल तल यति धेरै छ। म त अघि च्याउ नभेटेर गले जस्तो भइरहेको थियो, अहिले च्याउ देख्ने बित्तिकै कति धेरै जागर चलेको भनेको। यहाँ हेर्नु न यहाँ भित्रभित्र। गाइस मैले चाहिँ यति टिपिसकेँ, आधी बाल्टिन भइसक्यो। तर के भयो भने जिन्दगीमा कहिले सिस्नो नपोलेको मान्छेलाई अझै यति धेरै सिस्नो, यो सिस्नो हो कि के हो त्यो पोल्ने झार के क्या हात पोलिरहेको छ भने फेरि यति धेरै छ नि, छोडेर जानै नमन लाग्ने कि। म सासूले मलाई अघिदेखि नटिप नटिप भनिराख्नु भएको छ, र पनि पोले नि पोलोस् भनेर म टिपिरहेको छु कि। आया हात चाहिँ पोलेर ढुट्टो भएको छ, मेरो त हातै झिनिनी झिनिनी भइरहेछ। सो गाइज अब चाहिँ हामी फर्केको। ए मम्मीले एक बाल्टिन अलिक भरिएन, मेरो आधी बाल्टिन भयो। यति धेरै च्याउ नि लाइफमा फर्स्ट टाइम गरेको मैले यो काम। अस्ति नै पनि आएँ, तर अस्ति चाहिँ जङ्गल घुम्न मात्र अर्कोतिर आएँ, अनि आज चाहिँ मेरै जिदले गएको। अनि मम्मी चाहिँ तिमी मेरो लागि लक्की रहेछौ, आज मैले यति धेरै च्याउ भेटेँ भन्नुहुँदैछ कि। किनकि अगाडि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ हामी अन्त मान्छेहरूले टिपेर रहेछ नि, अलिअलि टिपेर अब घर फर्किने भनेर मैले भिडियो पनि बनाएको थिएँ। आया अनि भरे मम्मीले तिमी त्यहीँ बस्दै गर म आउँछु भनेर उतातिर जानुभयो। अनि म ठ्याक्कै एउटा भिडियो बनाउँदै थिएँ टिकटकको, अनि भेट देखेँ क्या मैले, एउटा दुइटा देखेँ। अनि जाँदै जाँदै गरेको त पुरै बथानै रहेछ। हेर्नु त यति नाथे चाहिँ आउँथ्यो, अहिले यति छ, त्यस्तो भएको छैन, आधी बाल्टिन छ। अनि यो भनेको थोरै होइन गाइस, धेरै कम्तीमा यहाँनिर उयो गर्दाखेरि त जोग्दा त 2 केजीभन्दा त बेसी छ भाइ। आज चाहिँ जिन्दगीमा नलगाएको सिस्नो लगाएको
这个是。
होला। अब चाहिँ हामी यो पानीमा हात धुन्छौँ। सो गाइज अब चाहिँ हामी घर आइपुग्न लाग्यौँ, यो खोला छेउको बाटो आइपुग्यौँ घरको। आया गल्यो हौ आज त, काली ओह्राली चढ्दा चढ्दै मम्मीले यति टिप्नुभयो, मैले आधी बाल्टिन, मम्मीले एक बाल्टिन अलिक भरिएन।
啊，你穿这衣服去的？
但是那个有一个菜，这个所有的这个手这个辣了，好，现在是，
啊，给手拉了，我看看。
这折麻子，
你看，你看，一个
折麻子。
哎呦，
这个坏了，那里是所有的这个字现在。
啊，这你捡的，还捡挺干净的。
啊，啊，
你带的水，怕渴了。
嘿嘿嘿，是。
啊，哎呀，捡蘑好不好？
是好的，是这个水辣了，这个不是辣什么什么
啊，
折麻子，
意
折
折麻子，
麻的。
麻子折了，啊啊
要折麻子折了。你看这剪多干净，可好了剪，
啊，捡挺干净。
不怎么干净，你的干净，你看我的是黑，你知道我的那个蘑菇卡了，
你看，剪得了。
啊，扣了，
我脑袋是想这个，哎呀，如果这个卡了，我们怎么办？怎么办？等一下真的卡了，嗯。
成饭了。
我靠！
这个不怎么干净，你
行，挺干净。我看还得弄个桶，弄个盖。
没少捡呢，没少捡，
看。啊？
哎呀，我们都下山，下山要走了，
少。
捡挺多啊
要走后安莎又遇着了，安莎遇着了一个，往里走，往里走，一看遇着一片。
啊
还有那个地方很多，第一会儿我找像这个，我们说回家，是不是嘛？
啊！
嗯，走回家后人的又遇着了。
这蘑菇好吃，我妈做给你吃，
嗯，
怎么地？
你吃吗？艾莎，吃咱就做点。
不吃妈妈，我吃那个电池。
那天吃了。
我们的手机有一点视频，你不发这个视频了。
你捡多了，捡的多。
So guys, हामीले चाहिँ यति च्याउ टिपेर लिएर आयौँ है आज।
啊，来这院里晒蘑菇呢。啊，俺仨跟我俩去的。啊，有伴儿了。
ल हामी चाहिँ अब घर आइपुग्यौँ, घर आइपुग्यौँ गाइजहरू। जिन्दगी अब यसरी नै चल्दैछ। यहाँ चाहिँ अब वासरुम रेडी हुँदैछ है गाइजहरू। छिटै अब यो धाराहरूको सबै फिक्स गरिसकेपछि अनि चाहिँ छिटै हुन्छ। ला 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 अनेक खाला खाला मै खाला हाला। यो चाहिँ खासमा त त्यसरी नै राख्ने होइन, यहाँ सुरुमा प्लास्टर गरेर मात्र राख्नुहुन्छ, तर अहिलेको लागि चाहिँ त्यो नाप्नु भएको होला। सो गाइज यहाँ चाहिँ एयर बलुन फलाउनु हुँदैछ। समा दुङ्सी चेको दुङ्सी सुप नेको दुङ्सी सुप
摘塔的，折塔的。
他们摘那个东西。
यो त के भन्छ, यो पाइनको के हो मलाई त नाम पनि थाहा छैन। यो टिप्न जानु लाग्नु भएको अरे। वमन छुइनँ थाहा भन्दा चिया खाने चिया।
你是看不着，你上两个的，那还一个。
从这儿走，在前面。
ल्याङ्ग एयर बलुन फुलाउनु हुँदै रहेछ कि जानुको लागि चाहिँ, टिप्न जानुको लागि चाहिँ। यो भाइ चाइनामा सबै आफ्नै घरमा हुने हो, मान्छेहरूलाई मतलबै नहो, केही कुरामा टेन्सनै नलिनु पर्ने के सबै थोक। गाइस मैले चाहिँ तपाईँहरूको भिडियोको के लाइक तपाईँहरूको मेरो भिडियोको कमेन्टको रिप्लाई दिएको छु कि, अनि अलिकति त्यहाँ चाहिँ रुड सुनिएको होला, किनकि मैले भर्खर च्याउ टिपेर गलेर आएर बसेको थिएँ, कमेन्टहरू त्यस्तै देखेँ। अनि अगाडि अगाडि एक त पिरियड हुने टाइम भएको, दिमाग त्यसै, अनि 20 मिनटको भिडियो जस्तो बनाएर 20-25 मिनटको, अनि अलिकति रुडले सुनिएको छ होइन। अब बुझ्नेले कुन तरिकाले बुझ्नुहुन्छ, तर म कन्फ्युज छु के के भन्छ उयो गरौँ कि नगरौँ भनेर, के पोस्ट गरौँ कि नगरौँ भनेर। अनि यहाँ चाहिँ एयर बलुन फुलाउनु हुँदैछ यसरी। त्यसै मान्छेले हाम्रो यो एयर बलुन देख्न मैले त देखेको छैन, फर्स्ट टाइम है।
म चाहिँ लुक्दिएको के, कत्रो ठुलो के। यहाँ फुलाउनु हुँदैछ, म चाहिँ कस्तो अकवर्ड लागेको के।
那玩意儿可能被窝里大气儿，啊，
अनि जतिखेर पनि भिडियो बनाउन त रिसाउने हो कि जस्तो लाग्यो, फेरि म मम्मीहरूसँग आएको छुइनँ नि त, अनि त्यही भएर।
那对呀，我就 给你了。
अनि यहाँनिर सोध्नु हुँदैछ तिमीलाई कति दिन भयो नदेखेको, मैले तिम्रो सासूलाई सोधेको थिएँ भन्नुहुँदै थियो कि यहाँ आन्टीहरूले। यो चाहिँ जङ्गल माथि जानु लागेको त्यो के हो, अस्ति सासूले किन्नु भएको थियो नि त्यो, मलाई नाम पनि भन्न आउँदैन त्यो सल्लाहको के हो नि दाना कि के टिप्न जानु लाग्नु भएको अरे यो चाहिँ। सो गाइस उहाँ फुलाउनु हुँदैछ, अहिले उडेको पनि देखाउँछु। म चाहिँ आज आलु चप बनाउनु पर्यो भनेको के, अनि आलुको पकौडा त कति दिन भयो नि त। अनि ठ्याक्क आज चाहिँ आलु उसिनी, हुन त एभ्रिडे आलु र सुठुनी त उसिनी राख्नु भएको हुन्छ, अनि आज चाहिँ बनाउनु पर्यो। अनि सासूहरूलाई नि चखाउनु पर्यो भनेर म चाहिँ प्याज र गोबी काटिसकेँ, बन्दाकोपी। अनि आया कुदेँ नि त एकछिन, अनि स्यास्या भयो कि। अनि आलु तास्दै चाहिँ अनि मम्मी बाबाले ए के भन्छ जियङले बोलाउनु भयो क्या। अनि अब त हेर त भन्दै, अनि म नि हतार हतार, मैले त देखेको थिइनँ, अनि आएँ। अनि यिनीहरूले कतिखेर उडाउँछ। ल ल ल ल ल यसो खानु भयो। यहाँ चाहिँ बाबाहरू काम गर्नु हुँदैछ।
我肯定对面上面，
अब हाम्रो वासरुम पनि छिटै बन्ने छ गाइसहरू।
现在还那个热过，
यस्तो टोयलेटमा चाहिँ प्रायः हाम्रो त फ्लस हुँदैन नि त, यहाँ चाहिँ सबै हुन्छ कि फ्लस गर्ने नै हुन्छ चाइनाको चाहिँ।
热过。
यता यता अब यहाँ चाहिँ एउटा यहाँ पनि यो लाइनमा नि कटेरो बनाउनुहुन्छ अनि सबै राख्नुहुन्छ कि। यहाँ गयो यता यो सामानहरू यहाँ चाहिँ सबै कार्पेट ओछ्याउने अरे, अनि यहाँको सामानहरू चाहिँ उता जान्छ कि। सब बिस्तारै बिस्तारै सफा चाहिँ गर्छौँ अब, किनकि अहिले हेर्नु न बलौटाहरू यो, किनकि म बलौटा टेक्दै आउँदै गरेकोले गर्दाखेरि अब यो सामानहरू चाहिँ सबै उता जान्छ। कति युज गर्ने सामानहरू युज भइहाल्छ, अरू यो कार्टुन सार्टुन फ्याँकिहालिन्छ अनि उतापट्टि जान्छ। ल ल ल गाइस यो चाहिँ उड्दैछ है। अब यी उहाँहरू चाहिँ जानुहुन्छ रुखा थामन खाला चम्मा।
不知道。
so guys मैले चाहिँ यहाँ आलु मुछ्दैछु, आलु बन्दा अनि प्याज हालेको चाहिँ यहाँ मुछ्दैछु। यहाँ चाहिँ मैले मटर भोलि चाउमिन खानुको लागि बनाएको थिएँ, भर्खर भिजाएको भनौँ न। सो गाइस मैले चाहिँ यो बनाउँदैछु, लो फ्लेममा बनाउँदैछु। अनि यहाँ चाहिँ मसँग चाहिँ फुड कलर नभएर बेसार हालिदिएको, कस्तो पहेँलो देख्यो भाइ ज्यादै। सो गाइस मैले चाहिँ बनाएँ, एउटा चाहिँ अलिक जलेर रहेछ, यहाँ राख्छु नि म, अनि मम्मीलाई दिन्छु सेलाएपछि।
凉一凉，等一会儿凉凉。
ल यो चाहिँ यहाँनिर एकछिन ल अहिले सेलाओस् भन्नुभएको छ, अब एकछिन खानुहुन्छ। मैले अति चाखिसकेँ, के पुगेन छ भने नुन पुगेन छ, तातोले गर्दा होला जिब्रै पोलो पिरो। अब मम्मीहरू त नुन र पिरो त कम खानुहुन्छ नि त, एकदमै धेरै कम खानुहुन्छ कि। सो त्यही भएर मैले कमै हालेको थिएँ मेरो लागि चाहिँ। अनि धनियाँ हाल्न बिर्सेछु के फेरि म त, के भन्नु अब यस्तो छ दिमाग। अनि अब म धनियाँ टिप्न गएको, अब हिजो त आधी मात्र बोडी टिपेर गएको थियौँ, आज त सिनिक्कै रहेछ। मलाई थाहा छ यो कसले गर्नुभएको भनेर, बाबाले गर्नुभएको। अब म चाहिँ धनियाँ हाल्छु। आइया मऱ्यो। उ त्यहाँ त्यो पालकको साग रहेछ, हाम्रो चाहिँ रहेन रहेछ, तर मलाई कस्तो खानु मन लाग्यो कि देखेर, तर के गर्नु यहाँ यस्तो माग्ने ओर्ने चलन छैन, यस्तो भएछ। अब म चाहिँ यो ठुल्ठुलो लानु पऱ्यो कि, सानो सानो मेन धनियाँहरू कहिले बढ्छ। नाथे एउटा धनियाँको नि कति मतलब हुँदो रहेछ भनेर चाहिँ त्यो चाहिँ आफ्नो देश छोडेर आएपछि मात्रै थाहा हुन्छ के गाइजहरू। मलाई पहिले बाल लाग्दैन थियो, अहिले यो नाथे धनियाँ उम्रेको देखेर नि कति खुसी लागेको। यति टिपेर लिएर गएँ म।
बाक्लै उम्रेको छ क्या, यस्तो बाक्लो उम्रेछ। अब यो ढोका बन्द गर्नुपर्छ। बन्द भयो ढोका। मैले जाँदैछु लिएर। कस्तो चिसो भएको यार गाइजहरू, जाडो लाग्यो यता त। नेपालको मौसम कस्तो छ कमेन्ट गर्नुहोस्। हाम्रो घर ए यो घर अलिकति ठुलो रहेछ। ल ल ल ल ल मामा नि खानु नासम्म। म चाहिँ घर आइपुगेँ गाइजहरू। आइहाल्छ। म यो हाल्छु ल्या, तर मैले ग्यास बन्द गरेँ के गर्नु त्यो चाहिँ थाहा छैन। ओके गाइजहरू, म चाहिँ धनियाँसँग काटकुट पारेर मलमल पार्छु।
咋的？挺好，
吃，
好吃，嗯，非常非常好吃，真好吃。
好吃。哎，我一会儿给做，吃不吃？
行，吃，好吃，
好了，我给你们一包这个不辣不这个，这是放这个味儿好。
嗯，行，好吃，
好了，我一会儿给你做。真的说，哎，如果不喜欢行，没关系。
这好吃，嗯，
好了，给一点盐，不是盐那个，
味素，要搞点味素，行，行，嗯。
味素，行不行？好了，मिठो लाग्यो अरे फेरि बनाइदिउँ भनेको ल।真的，如果不喜欢没关系嘛，我们是两个国家人。
嗯，好吃，这个真好吃。
好了，मलाई चाहिँ मिठो लागेन, मलाई मन परेन भने भन्नु केही छैन, हामी दुईवटा देशको मान्छे हो, स्वाद मिल्दैन भनेको मिठो छ अनि अलिकति अजिना, अब अजिना मन पराउनुहुन्छ नि त, अजिना हालिदिउँ भनेको अनि हुन्छ भन्नुभएको छ।
媳妇儿今天做什么？今天做什么？
आलु चप 是，你喜欢不喜欢我做的吃？
阿拉造吧。是喜欢，蛮好吃。
哎，这个掉了。这个是我的，这个是你们的。
为什么？
我不是那个什么尾数。
会做啊。
好了，吃好吃不好吃？
嗯，好吃，真的好吃。
好吃，真的真的说呢，不मन पऱ्यो अरे, मिठो छ अरे।
这来没多少。
म चाहिँ बनाउँदैछु, मम्मीहरू चाहिँ खानुहुँदैछ।
倒一个吃。
这个是太热了，爸爸别的吃，太热了，现在拿着。
嗯，吃下边的，这上面热。
嗯，爸爸爱吃鱼，好吃不？
热。
好吃，技术真好吃。还给咱们搞对象。
你得说没受伤，
是不是好吃，爸爸？
你
没受伤。怎么说？
好吃，让你说好吃。
好吃。
नेपाली भन्न आएन अनि त्यही भएर चाइनिजहरू मिठो छ भन्नुहुँदैछ। मेरो लागि चाहिँ यहाँ बनाउँदैछु अझै। सो गाइस, मम्मीहरूलाई चाहिँ साँच्चीकै मन परेछ। अब हामी चाहिँ भात खान लागेको। यहाँ छ भात, आलु चप, यहाँ मम्मीहरूको लागि अजिना हालेर बोडी, माछा, अचार, अचार चाहिँ प्याकेटको। So bye bye.
拜拜。
So bye bye.
拜拜，拜拜。
Bye bye everyone, thanks for watching. So guys, मैले चाहिँ अघि भिडियो इन्ड गरिसकेको थिएँ कि, तर फेरि लाइक कमेन्टहरू देखेर चाहिँ भिडियो बनाउनु मन लाग्यो। हुन त यो त्यस्तो हुन्छ नि इम्पोर्टेन्ट त थिएन, हर घरमा जसले पनि गर्ने हो, छोरी बुहारी आमा सबैले गर्ने हो होइन। सो मैले केही गर्दिनँ भन्नुहुन्छ होइन, उठेर घरहरू सानोसिनिक पारेर बिहान त प्रायः मम्मीले गर्नुहुन्छ, बेलुकाहरू पार्ने म। अनि यो भाँडा पनि नि जो जसले कमेन्ट गर्थ्यो नि केही गर्दैन भनेर, तपाईँहरूले आएर मस्काइदिनु हुन्न, एभ्रिडे मैले पनि माझ्छु है। अनि खानाहरू चाहिँ मम्मीले बनाउनुहुन्छ, तर यो टल्काउने काम मै गर्छु। हुन त कहिलेकाहीँ सासूले पनि गर्नुहुन्छ, मम्मीले पनि गरिराख्नु भएको हुन्छ। दिनमा दुईचोटि चाहिँ पोछा लगाउँछौँ, एकचोटि चाहिँ राति, एकचोटि दिउँसोतिर।
कि राति लगाएको छैन भने कोही बेला दुई खेप हुन्छ, सेतो मार्बल हो, मान्छे हिँड्दाखेरि फोहोरै फोहोर हुन्छ। सो यो चाहिँ गर्छु है। अनि यो टिलिक्क टल्काउने नि काम मै गर्छु, यता यो भाँडा माझ्ने नि काम मै गर्छु जस्तो लाग्दैन, कति कुराहरू गरेको हुन्छ। अनि यो चाहिँ राख्नु कि सासू सासू नै हो होइन। म चाहिँ कहिले पनि हो सासूले पनि मम्मीले जत्तिकै माया गर्नुहुन्छ, तर सासू होइन जति माया गरे पनि मम्मीको उयसमा चाहिँ हुँदैन के। अब हाम्रो मम्मीसँग बाजौँ, मुखै छाडौँ न, बाजौँ, जेसुकै गरौँ, रिसाऊँ, गर्दिनँ म भनेर खुट्टा ठटाएर हिँड्ौँ, जे गरौँ, मम्मीहरू कहिले रिसाउनुहुन्छ त? जतिसुकै ठुलै गल्ती गरौँ रिसाउनुहुन्छ हुन्न नि होइन। यदि त्यही कुरा सासूसँग गर्नुहोस् त, ल हेरौँ, सासूसँग गर्नुहोस्, त्यसपछि हेरौँ लाइक कतिको हुन्छ कि हुँदैन। सो अरूको तपाईँले के देख्नुभएको छ भिडियो, मैले के देखाएको छु, सबैले माया गरेको, मलाई सासूले केयर गरेको देखाउनु भएको छैन। किनकि त्यत्तिकै अर्काको आमाले चाहिँ त्यत्तिकै उयो गर्दैन के, सासू सासू नै हुन्छ। अनि सो मैले पनि केही नगरिकन मेरो सासूले होइन कि मलाई आएर माया गर्ने, केयर गर्ने, मेरो ख्याल राख्ने, ल मैले सासूलाई मेरो आमा मेरो मम्मीलाई जस्तै म व्यवहार गरौँ त लु, अनि त्यो केयर त्यो माया आउँछ। म यसमा 100% स्योर छु कि त्यो आउँदैन। सो त्यही भन्न चाहन्छु गाइज, सासू सासू नै हुन्छ र मम्मी मम्मी नै। अनि तपाईँहरू सासू चाहिँ यो गर्छ त्यो गर्छ, तिमी केही गर्दैनौ, खालि मोबाइल तर्साउँछ तेर्साउँछ यहाँ त्यहाँ भन्नुहुन्छ नि। मैले केही नगरेको भए मेन कुरा त मेरो सासूले मलाई यति माया गर्नुहुन्न थियो, किनकि मैले जस्तो मम्मीसँग घुर्की देखाउनु पाइयो, रिसाउनु पाइयो, बाज्न पाइयो, तालपरे मुखै छाड्न नि पाइयो, तर सासूसँग रिसाउनु त पर उता परको कुरा हो, घुर्की देखाउनु पनि पाइएन के। किनकि हामीले त अझ ल्या रिसाउनुहुन्छ कि हरेक कुरामा मलाई अझै पनि डर लाग्छ कि लाइक ल्या मम्मीले भन्ने बित्तिकै नाइ भन्दा म नाइ नै हुन्छु के। अनि कुरा आयो यो लाथालिङ्गको, यो सासूले गर्नुभएको, मैले दुई तिनचोटि भनिसकेँ हटाम पल्लो घरमा लगेर राख्नु भन्दा नाइ यो सामानहरू जहाँ छ त्यहीँ छोडिदेऊ भनेको। कुरा आयो बाहिरको, बाहिरको काम चल्दैछ, त्यो काम सकेपछि त्यहाँ सानोसिनी गइहाल्छ, किनकि त्यहाँ बाहिरको भएको सामानहरू कार्टुनहरू बेचिहाल्नुहुन्छ, सामानहरू सबै वासरुममा युज हुन्छ। अनि बोराहरू र यता धान राखेको त्यो अब उतापट्टि वासरुमसँगै जोडेर एउटा कटेरो बनाउनु हुँदैछ, त्यहाँ राख्नुहुन्छ। अनि यताको कुरा आयो त्यो मेरो बुढा र सासूको हो, त्यो उनीहरूले गर्छ, मलाई छुन दिनुहुन्न, त्यो हाम्रो सामान छ नचलाऊ भनेपछि जबरजस्ती गर्न आएन, किनकि म उनीहरूले जे भने त्यही ल। अनि तपाईँहरूले सोच्नुहुन्छ म बसेर खाइ मात्रै रहेको छु, कसैले पनि बसेर खाइराख्यो भने चाहिँ हाँसिराख्ने खुसी हुने हुँदैन क्या। अरूको लाइक हुन्छ नि, मैले भनिहालेँ, मैले केही न केही नगरिकन मेरो सासूले त्यत्तिकै मलाई राम्रो ट्रिट गर्ने होइन गाइज। म पनि उहाँसँग राम्रो छु, उहाँ पनि मसँग राम्रो हुनुहुन्छ, माया गर्नुहुन्छ, मैले त्यही अनुसारले काम गरि नै राखेको छु, मैले केही नगर्ने होइन। पहिले मेरो सासू सबै आफै एक्लै गर्नुहुन्थ्यो भने मैले अहिले जाइ जाँदा पनि म सँगै अघि पछि हिँडिरहेको हुन्छु, खानाहरू भाँडासाँडा घरधन्दा गरिरहेको हुन्छु, बडाको कुरा गरिदिरहेको हुन्छु, त्यही भएर मात्र हो। अनि यो होइन कि सासूले, मैले बार बार भनिरहेको छु, सासूसँग जाँदाखेरि म सासूले काम गरेको देखाउन सक्छु, किनकि म ल मम्मी तपाईँ भिडियो खिच्दिनँ म काम गरेँ जस्तो गर्छु भन्नु त मिलेन नि त। मैले काम गरेँ यदि जेङ हुनुहुन्छ भने चाहिँ, सरी जेङ हुनुहुन्छ भने चाहिँ अब तपाईँ भिडियो खिच्नु म काम गर्छु भन्न मिल्यो, तर सासूलाई एक त भिडियो खिच्न आउँदैन मेन कुरा भनेको। अनि यदि मैले भिडियो खिचिनँ, मैले अपलोडै गरिनँ भने चाहिँ तपाईँहरू हेर्ने के, त्यो कमेन्ट गर्नु। अनि मेन भनेको तपाईँहरू सासू चाहिँ यति सोझो, मम्मी हुनुहुन्छ सोझो, तर ठाउँमा मम्मीले नि यो घर चलाउनु भएको छ के, यहाँनिर पैसा कारोबार यता त्यता घरमा के सक्यो कसो सक्यो सबै मम्मीले हेर्नुहुन्छ। सो त्यत्तिकै चाहिँ जन्म दिने आमा र कर्म दिने आमा फरक हुन्छ के। लाइक अब त म मम्मीसँग हुन्छु नि त, सासू मम्मीसँग एकदमै फरक हुन्छ। सो यो नसोच्नु कि ए ऊ बसेर खाइरहेछ केही गरेको छैन, सबैले सासूले गर्छ। यदि कसैले होइन मैले काम गरेको भिडियो खिचिदिने हो भने पनि मेरो पनि काम हुन्छ, म पनि गरिरहेको हुन्छु, तर फरक यति मात्र हो कि यो यहाँनिर भिडियो म बनाउँछु अनि त्यही भएर म अरूले काम गरेको देखाइरहेको हुन्छु। सो त्यो हो। अनि यो होइन कि म दिनभरि त्यतिकै बस्ने सुतेर बस्ने चाहिँ होइन है, मैले बाबु नै हेर्नुपर्छ, घरमा पनि म काम गरि नै रहेको हुन्छु। सो अब तपाईँहरूले यति गर्दा पनि कमेन्ट गर्नुहुन्छ भन्ने के भन्छ भन्ने मेरो केही पनि छैन। सो अब मैले के भन्छ टाउकोमा क्यामेरा जोडेर हिँड्न मिलेन दिनभरि, किनकि म यो गर्छु त्यो गर्छु भनेर, नत्र भने म केही नगरी बस्ने चाहिँ होइन। अनि यो होइन कि अब मलाई पनि डेली तपाईँहरूको नाना थरी कुरा सुनेर या पढेर बस्नु मन लाग्दैन होइन, तर यहाँ केही अब हुन्छ नि, सासूले नै अहिले नगर, म आफै गर्छु, नगर, यो सामानहरू नचलाऊ, तिमीलाई थाहा हुँदैन कहाँ राख्ने के गर्ने, सो नगर भनेपछि चाहिँ मैले मेरो जबरजस्ती गर्न मिल्दैन। यो सामानहरू थन्काउने म गर्छु, फुलहरू यहाँ राखौँ भन्दैन होइन यहाँ गरौँ म आफै गर्छु, तिमी नानी हेर भनेपछि मैले मेरो जबरजस्ती गर्न मिल्दैन, किनकि म चाहन्न कि सानो कुराले नै खटपटी होस्। सासूले नाइ भनेपछि नाइ नाइ, किनकि उहाँले यत्रो वर्षदेखि 30-35 वर्ष भइसक्यो छुट्टिनु भएको उहाँहरू होइन, अनि यत्रो वर्षदेखि उहाँले चलाएर उहाँले गरेर आएको घर हो, मैले डाइरेक्ट गएर जबरजस्ती गर्न मिल्दैन। अनि यो नेपाल होइन कि आउने बित्तिकै बुहारीलाई सबै थोक फाताफुत्ता छोडिदिने, केही नगर्ने, बुहारीलाई मरुन्जेल खटाउने हुन्छ नि, बुहारीले नि गरिदियोस् भन्ने हुन्छ भने यहाँ त्यस्तो छैन। अरूको चाइनिजको अरू घरमा मलाई थाहा भएन, तर यो घरमा त्यस्तो छैन। सो हो अब पछि बिस्तारै बिस्तारै गर्दै लाँदा मलाई यहाँको तौर तरिका थाहा हुन्छ, बस्दै बस्दै जाँदा हुन्छ। तर अहिले म नयाँ छु, सो सासूले नाइ भनेपछि म नाइ नै हो। अनि तपाईँहरू भन्नु यो त भन्नुहुन्छ, म यत्तिकै कसैले नि बसेर मान्छे बसेर खाएको अनि उसलाई पकाएर खान दिनु, उसले खाएको भाँडा माझ्नु, त्यो मान्छे चाहिँ बसेको बसे गऱ्यो भने कसैले नि मन पराउँदैन। काम नगरिकन त्यत्तिकै राम्रो बन्दैन जुनसुकै देशमा हो। जे एउटा मान्छे चाहिँ सुतेको सुतै छ, सुतेको सुतै, बसेको बसै, मोबाइल हेरेको हेरै छ, अनि अर्कोले चाहिँ काम गरेको गरे, पकायो, खाना दियो, भाँडा माझ्यो, त्यो गर्यो भने जो पनि रिसाउँछ, जस्तो सुकै हालतमा पनि रिसाउँछ के। अनि मलाई फेरि पनि भन्दैछु, मलाई मेरो सासूले राम्रो ट्रिट गर्नुको कारण केही न केही गरिरहेको छु, जुन कि तपाईँहरूले देख्नु भएको छैन। म देखाउन पनि सक्दिनँ दिनभरि म के गर्छु भनेर। अब देखाउन खोज्यो भने ऊ जतिखेर नि क्यामेरा तेर्साएको छ, क्यामेरा नतेर्साइ कसरी भिडियो बनाउने हो। सो फेरि पनि बाई बाई एभ्री वान।